आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा आज पनि हामी विविध विषयमा चर्चा र परिचर्चा गर्नेछौँ। सन्दर्भ रहेको छ हिजोको विशेष। हिजो विशेष गरी पशुपति क्षेत्रमा भेटी चोरी काण्डका अभियुक्तहरूको विषयमा थुनछेक बहस काठमाडौँ जिल्ला अदालतमा सम्पन्न भएको छ। हिजो र अस्ति दुई दिन भएको थुनछेक बहसको क्रममा हिजो सम्मानित अदालत काठमाडौँले भने आदेश जारी गरेको छ, जसअनुसार पक्राउ परेका अभियुक्तहरू मध्येमा एकजना अभियुक्त जो थिए ती जोशी थरका अभियुक्तलाई भने 3 लाख रुपियाँ धरोटीमा रिहा गरिएको छ। ती जोशी जसले ती अन्य अभियुक्तहरूको विरुद्धमा उनीले नै प्रहरीमा जाहेरी दिएका थिए। भेटी चोरी भयो भन्दै उनले दिएको जाहेरीमै अन्य अभियुक्तहरू पक्राउ परेका थिए भने पछि अनुसन्धान गर्दै जाँदा जसले जाहेरी दिएका थिए तिनै पनि पछि त्यो घटनामा संलग्नता रहेको देखिएको थियो र तिनैलाई पनि प्रहरीले पक्राउ गरेर अदालत समक्ष पेश गरेको थियो। लिजले भनेका थिए, मैले मासिक रूपमा 6 देखि 7 हजार रुपियाँ लिने गरेको थिएँ भन्ने प्रहरी समक्ष स्वीकारोक्ति बयान समेत दिएका थिए र त्यसैले तिनलाई 3 लाख रुपियाँ धरोटीमा रिहा गरिएका छ। अन्य 5 जना अभियुक्तहरूको विषयमा भने अदालतले पूर्वपक्षका लागि आदेश जारी गरेको छ। र भेटीघाटी चोरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको नाम मुछिएको थियो। उनलाई कतै त्यो बदनाम गर्ने ढङ्गले आएको थियो अथवा उनलाई उनी नै संलग्नता थिए भन्नेले पनि शङ्काको डेरा राम्रै जमाएको थियो। तर प्रहरी अनुसन्धानको लामो झन्डै 28 दिनको प्रहरी अनुसन्धानबाट भने कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको कतै कुनै ठाउँमा संलग्नता नदेखिएपछि उनको नाम बेगर नै प्रहरीले अदालत समक्ष मुद्दा पेश गरेको थियो। कि अब नारायण प्रसाद सुवेदीमाथि यसै यस्ता किसिमका आरोपहरू स्वयं पशुपति क्षेत्र विकास कोषका जिम्मेवार भनिएका र विशेष गरी प्रहरीमा दबाब नै परेको थियो भन्छ सूत्रको दाबी छ। नारायण प्रसाद सुवेदीले यति धेरै मानहानि बेहोर्नु परेको यो घटना र आफूले गर्दै नगरेको अपराधमा जसरी जलरी प्रकारमा संसदीय डाक्टर मिलन कुमार थापालाई बदनाम गर्ने प्रयास भयो, तिनै कर्मचारीको सेरोफेरोले कोषाध्यक्षलाई पनि बदनाम गर्ने प्रयास गरेका थिए भन्छन् कोषभित्रका सूत्रले। जे होस्, प्रहरीले अनुसन्धान पछाडि पशुपतिनाथको भेटी चोरी गर्ने अभियुक्तहरूलाई अदालत समक्ष पेश गरेपछि अदालतले पनि प्रहरी अनुसन्धानलाई दह्रो प्रमाणको रूपमा लिँदै सत्यनारायण जोशी जो 3 लाख रुपियाँ धरोटीमा रिहा भए ती बाहेकका अभियुक्तहरूलाई भने अदालतले जेल चलान गरेको छ। यसले पनि प्रमाणित हुन्छ प्रहरी कतिसम्म अनुसन्धानमा सक्षम छ र हामी कहाँ भेटीघाटी चोरी प्रकरणलाई नाटकीय रूप दिने प्रयास भयो, नाटकीय रूपमा कसैको नाम बदनाम गर्ने प्रयास भयो भन्छन् सूत्रहरू। र यसरी हुँदै नभएका नामहरू मुस्ने नारायण भन्ने बित्तिकै फलानो, सुवेदी भन्ने बित्तिकै नारायण प्रसाद सुवेदी हो, कोषाध्यक्ष हो भन्दै नाम उच्चारण गरिएर पनि बदनामको प्रयास भएको थियो भन्छ सूत्र। यी त भए हिजोको प्रहरीको विशेष मुद्दाको प्रस्तुतिको पछि विशेष गरी हिजो जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य जो नेपालका प्रथम ऐतिहासिक जगद्गुरु हुनुहुन्छ र यस केही समय अगाडि मात्र 12 वर्षे कुम्भ चतरामा सम्पन्न भएको थियो। सुनसरी जिल्लाको वरा चतरा धाममा सम्पन्न भएको महाकुम्भको प्रसादका लागि काठमाडौँ र ललितपुरको त्यो प्राचीन सङ्गम स्थल शङ्खमूलमा हिजो आयोजना भएको विशेष कार्यक्रममा जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजबाट आफ्ना सम्पूर्ण भक्तहरूलाई आमन्त्रण गरेर उहाँले प्रसादी सबैलाई दिनुभएको थियो। त्यो अवसरमा उहाँले प्रवचन दिँदै भन्नुभएको थियो, लिपुलेखमा अहिले व्यासको झन्डै 8 फिट अग्लो मूर्ति निर्माण गरिँदैछ, तन मन धन जे सकिन्छ सहयोग गरौँ। सबैले गरिएको आफ्नो मनको इच्छा पनि कम्तीमा नेपालीपन देखाउँ, कम्तीमा नेपाली भाव देखाउँ। त्यहाँका वासीहरू भन्छन् नेपालले त हामीलाई चिन्दैन, कम्तीमा सिंहदरबार बस्नेहरूले हाम्रा आवाजहरू नबोल्देऊ, किनकि नुन पानीदेखि चामलसम्म उतै भर पर्नुपर्छ। गर्न सक्छौ बाटो बनाऊ, बाटो बनाएर त्यहाँ पुगेपछि मात्र अनि मात्र बोल्देऊ भनेर आग्रह गरिरहेको कुरा पनि जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको मुखारविन्दबाट सुन्न पाइयो। कथा प्रसङ्ग ज्यादै रोचक कुराहरू पनि छन्। तपाईँले आफ्नो अनुकूल समयमा पनि त्यसलाई हामी हिन्दू टिभी मार्फत अथवा विश्व हिन्दू युवा सङ्घको आधिकारिक च्यानल हिन्दू युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। दर्शक, यी थिए हिजोका गतिविधि। आज हाम्रा अतिथिको रूपमा आइसक्नु भएको छ प्रखर चर्चित रहनुभएका झाँक्री अनि समाजसेवी व्यक्तित्व, विशेष गरी धेरै व्यक्तित्वहरूले उहाँलाई समाजमा केही न केही सुधार गर्नुपर्छ, समाजलाई मार्गनिर्देशित गर्नुपर्छ भन्दै लागिराख्नुहुने साँच्चै झाँक्री मात्र नभएर आफूलाई समाजको एउटा पथ प्रदर्शकको रूपमा पनि उभ्याइसक्नुभएका एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ प्रेम बस्नेतजी। स्वागत छ यहाँलाई। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
के छ नयाँ खबर?
नयाँ खबर यस्तै चलिरहेछ, त्यस्तो नयाँ नै भन्ने त केही पनि छैन। अब बसिया छ, घुमिया छ, खाइया छ।
जिल्ला गएर आउनुभयो,
हजुर, जिल्ला गरेँ। अब देशको स्थिति यस्तै छ।
के छ काठमाडौँ र जिल्लामा के भिन्नता रहेछ?
अब भिन्न त अब यस्तै हो, गाउँको त्यही अब खेती किसानहरू हो। अब काठमाडौँमा त्यही अब व्यापार व्यवसायहरू रोडतिर गरेर खाइरहेको छन्। अब व्यवसाय त धेरै काठमाडौँमै हुन्छन्। अब गाउँमा त के चाहिँ हुन्छ, गाउँमा त्यही खेतीपाती। अब गाउँमा चाहिँ अलिकति अब जग्गा जमिन बढी हुन्छ। अब मकै, अब धान कोदो लगाइरहेको छ। कृषकहरू बढी गाउँमै भेटिन्छन्। अलिक ठुल्ठुला व्यापारीहरू अब यसो काठमाडौँमै बस्ने। अब काठमाडौँ भन्ने देशको राजधानी पनि भयो। यस्तै नै हो चलिरहेको।
चलिरहेको छ। जस्तो गुरु यतिखेर धामी झाँक्रीहरू होइन, पहिला पहिला त यहाँहरू धामी झाँक्री हुँदा एकाध ठाउँमा भेट्नुहुन्थ्यो होला, अहिले त टोल टोले अब त घरै पछि हुने हो कि भन्ने जस्तो पनि लाग्न थाल्यो। त्यस्तो धेरै लाग्दैन?
नयाँ यहाँलाई भन्नुपर्दा धामी झाँक्री भनेको पहिलादेखि नै छन् र पहिला पहिला यो मिडियाकर्मीहरू थिएनन्, खिच्ने चलनहरू थिएन र अहिले चाहिँ मिडियाकर्मीहरू चाहिँ बरु अलिकति घर घरमा भए जस्तो लाग्छ मलाई।
ए ए ए अँ
अनि मिडियाकर्मीहरूले आनन्दले अहिले खिच्नुहुन्छ। अब उहाँहरूको पेसा पनि भयो, उहाँहरूको एउटा काम पनि भयो, उहाँहरूको एउटा योगदान पनि हो। र हाम्रो देशमा पनि धामी झाँक्रीले पनि यस्तो गर्छन् है, बिमारीहरू यसरी पनि बिसेक पार्छन् भन्ने एउटा देखाउनको लागि उहाँहरूको खिच्ने चलनले गर्दा अलि धामी झाँक्री धेरै पलायो हो कि भन्ने जस्तो नि लाग्ने हो।
होइन, दिनौँ रूपमा फलानु ठाउँमा देउता उतार्ने, अब धामी झाँक्रीलाई के के काँटा सार के के दिने भनेर पनि आइरहेका हुन्छन्। तपाईँले कतिलाई दिनुहुन्छ? दिनुभएको छ?
यो चाहिँ अलिकति सङ्घ संस्था बनाउँदै, अलिकति संस्था बनाएर आनन्दले चेलाहरू थुपार्दै, अलिकति चेलाहरूसँग पैसा ठग्ने यस्ता कार्यक्रमहरू पनि चलिरहेको देखिया छ अहिले विभिन्न ठाउँ मार्गबाट हेर्दाखेरि। र धामी झाँक्री भनेको च्याउ उम्रे जस्तो उम्रिन त होइनन् नि। अब दिनैमा आनन्दले 5 जना 7 जना त उतारिएको छ भनेर नाचिरहेको देखाउँछन्। उहाँहरू आफै नै फेल खानु भइरहेछ। मिडिया लगेर खिचाएर उहाँहरूले आनन्दले टिकटक बनाएर उहाँहरूको रमाइलोको एउटा यात्रा देखिन्छ। तर यसलाई चाहिँ म भन्छु ठगेर खाने नै भन्छु म।
पेसा बन्न लायो होइन?
हजुर, यो त पेसा, बाध्यता यो पेसा नै हो।
यहाँ नेपालमा एउटा रोग थियो क्या गुरु, धेरैले के भन्थे भने राजनीति गर्ने कर्मीहरूलाई यसो सोद्धा तपाईँको पेसा के भन्दा राजनीति रे, संसारमा कोही पनि राजनीति पेसा हुँदैन भन्थ्यौँ हामी होइन। अब हुँदा हुँदा झाँक्रीलाई तपाईँको पेसा के भन्यो भने अब पेसा चाहिँ हाम्रो झाँक्री हो भन्न लाग्यो क्या। यो व्यवसाय बनाउन मिल्ने चिज हो र भने क्या झाँक्रीहरू
यो व्यवसाय बनाउने मिल्ने चाहिँ होइन। अहिले त हेर्दाखेरि व्यवसाय सोझै देखिया छ र दुनियाँले हेर्दा यो त नेपालमा त यो त कस्तो व्यवसाय एउटा होलसेलको पसल जस्तो लाग्छ मलाई पनि।
छ।
र एक त म पनि गर्छु, र मेरो त्यस्तो छैन। हजुरहरू आएर हेर्न पनि सक्नुहुन्छ। र मेरो चेला भनेको वर्षमा एउटा दुईवटा हुन्छ नि, त्यो भने स्वाभाविक कुरो।
त्यो चेला पनि जसले हिजोदेखि कुलको धामी हुन्छन् तिनी चेला हुन सक्लान्, तर उतारेको भरमा धामी हुने, झाँक्री हुने अनि यसो गर्यो उसो गर्यो भनेर त्यो उफ्रिँदैमा झाँक्री हुने प्रथा चाहिँ यो अलिकति अमिल्दो छ कि?
यहाँले भनेको कुरा सही हो र उफ्रिँदैमा धामी झाँक्री उतार्नु उचित होइन, किनभने कुनैको यो मेन्टलले पनि उफ्रिँदो रहेछन्। मैले चाहिँ यसो धेरै विचार गरिसकेँ। मैले पनि यो कार्य गरेको अहिले 34 वर्ष भयो। 34 वर्षको उसमा किनभने मैले मेन्टलले पनि उफ्रिन्छन् है भन्ने यो चाहिँ मैले पत्ता पाएछु। र अब परम्परामा चलेर आएको टुना मोहनी भन्ने चाहिँ यो भइ नै हाल्छ। टुना मोहनी बिग्रियो भने पनि यो आनन्दले कामेर आउँछन् र यसलाई निको पार्ने ठाउँमा, किनभने यो व्यवसाय जस्तो यहाँले भनिहाल्नुभयो, व्यवसाय जस्तो देखेर 5-10 जना उफार्न लगाएर चेला उतार्ने चलन पनि भइ नै रहेछ। र
भइरहेछ होइन? आज यतिजना उत्रियो, हिजो यतिजना भयो होइन, मेरा त 2-4 हजार हुन लागिसके अथवा 2-4 अब 20,000 पो पुग्ने हो कि भन्नेहरू पनि होलान् होइन? तर यसरी गर्दा समष्टिगत रूपमा एकजना बदनाम हुँदा सिङ्गो झाँक्री नै बदनाम हुने, बोन संस्कृतिमाथि नै प्रश्न उठ्ने, यो झाँक्री प्रथा भनेको हाम्रो कुल देवतासँग यो जोडिएको विषय पनि हो, मस्ट परम्परा पनि हो, जहाँ हामी सबैले मस्टलाई कुल देवताको रूपमा पुज्छौँ। तर त्यो कुल देवता मस्टोहरूको संरक्षण चाहिँ झाँक्रीबाट भएको शास्त्रीय प्रमाणहरू छन्। तर हाम्रा झाँक्रीहरूले अहिले मस्टो र कुल देवताको सम्बन्ध अथवा झाँक्री र मस्टोको सम्बन्ध बारेमा बुझेका छन् भनेर हामीले यसो सर्वेक्षण गरेर हेरेको, यो यसो उफ्रेका केही झाँक्रीहरूसँग बुझ्दा लगभग 90%लाई त्यो बारेमा ज्ञानै रहन्छ। तपाईँले के पाउनुभयो?
यहाँले भनेको प्रश्न सही छ। एउटा हातमा 5वटा उम्ला छन्। धामी र झाँक्री भन्ने एउटै हो भनेर भनिन्छ, तर धामी भनेको चाहिँ कुलका हुन्, झाँक्री भनेको वो बोन समुदायमा परिन्छ। र धामीपट्टिबाट त्यस्तो लुज पोइन्ट छैन। धामीले सही अनुसार गरे हुन्छन्, कुलको धामी भनेको सही हुन्छन्, उनी भने वर्षमा 3 वर्षमा खेलाउने हुन्छन्। र यो बोन समुदायपट्टि चाहिँ के हुँदो रहेछ भने एउटा टिम बनाउने, अनि चेला कसरी बनाऊ भनेर उहाँहरूले व्यक्तिलाई गणनमा मात्र उहाँले पुऱ्याउनु हुँदो रहेछ। हो, यहाँले भनेको कुरा उहाँहरूसँग यसो हेर्दाखेरि ज्ञान चाहिँ छैन, गाह्रो छ, धेरै गाह्रो छ, ज्ञान छैन।
गाह्रो छ।
र यो 5 वर्ष 4 वर्ष म भएँ भनेको झाँक्रीहरूलाई मैले आफैले पनि 8-10 जना भेटेको छु। मित्रहरूले बनाएर पठाउनु भयो झाँक्री भनेर। अब मित्रहरूको नाम त नलिउँ, म कहाँ आइ नै राख्नुहुन्छ। हुन त मेरो पनि कमी कमजोरी होला, अब किनभने उतान परेर थुकेपछि आफ्नै मुखमा भन्ने चलन छ। र कतिपय साथीहरूले यो टिममा गणना मात्र गनाउनु भएको छ। र किनभने जामा र पोगरी लाएर त्यो ज्ञानै नभएकोलाई पनि ढ्याङ्ग्रो बजाएर नचेर लानुभएको चाहिँ मैले खुदै देखेको छु, मैले भेटेको छु।
भेट्नु भएको छ।
र मैले किनभने मैले यो नेपालमा भएको टिम अब 4-5 वटा चाहिँ झाँक्री सङ्घको अलिक ठुल्ठुलै टिम हुनुहुन्छ मित्रहरूको टिमको मैले धेरैजना मैले पनि यसो याद गरेको छु, अब नाम नभनौँ। र मित्रहरूले केसम्म गर्नुहुन्छ भन्ने अलिअलि ज्ञान चाहिँ मलाई पनि थाहा छ।
जस्तो प्रेमगुरु झाँक्रीको यो विषय पनि कुरा गऱ्यौँ। अब तपाईँ काठमाडौँको बसन्तपुर होइन छेउमा बस्नुहुन्छ, भीमसेन स्थानमा आश्रम छ। यहाँले भन्नुभयो 34-35 वर्षदेखि लगातार रूपमा हुनुहुन्छ। सायद त्यो काठमाडौँका पुरानो बस्तीलाई सोध्ने हो भने प्रेम बस्नेत भन्ने बित्तिकै ओहो गुरुबा भन्ने पनि सम्झिनु होला। आज धेरैले हेरिराख्दाखेरि यी गुरुबा पनि आउनुभएछ, आज गुरुबाले केही भन्नु होला पनि भन्नु होला। तपाईँको ठ्याक्कै बसाइको पारिपट्टि अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया भिसा लाग्छ र नि त, एउटा माताले ड्यामका ड्याम भिसा लगाइदिन्छन् रे। तपाईँ कहाँ त्यस्तो भिसा लगाइदिनु पऱ्यो भनेर आउँदैन कोही?
यो चाहिँ अब माताहरू नै जान्नुहुन्छ होला, अब माता र झाँक्रीले अहिलेसम्म भिसा लगाएको चाहिँ विश्वमा कहीँ पनि छैन। अब अलिकति यहाँले भने जस्तो अलिकति व्यवसाय चलाउने हो कि, अब भिसा लाग्छ भने त सोझा साझा लाटा जनता त गयो नि, अब यस्तालाई अलिकति ठगेको जस्तो पनि लाग्छ, ठगेको स्वयमै लाग्छ।
लाग्छ होइन?
र
अहिले त यसो फेसबुक लाइभमा आयो, कहाँ गयो जाने, क्यानाडा, ल क्यानाडा सम्पन्न भएछ भन्यो, लड्डु यसो आएको देखायो, अब हो अब अमेरिका, ल अमेरिका भिसा लायो भन्यो, बेलायतको भिसा लायो, जापानको भिसा लायो, फलान ठाउँको भिसा लायो। वाह, आफ्नो भविष्य कता छ थाहा छैन, आफै मानसिक रोगी भएर अस्पतालमा धाइरहेका छन् होइन, कहिले के दुखे भनेका छन्, कहिले के भनेका छन्, दौडा दौडन्छन्, कहिले कुन अस्पतालमा भेट हुन्छ, कहिले कुन अस्पतालमा उनलाई भेट्नु हो थाहा छैन।
हजुर,
अब तिनले चाहिँ अरूलाई भिसा लगाएर फलानु ठाउँ पुर्याइदिन्छु भनेर यसो हेर्दा टोपी झर्ने जस्ता घर बनाउँछन्, करोडौँको गाडी चढ्नुपर्छ होइन। यी माताहरूमा चाहिँ के रोग रहेछ भने के यो
यो माताहरूको रोग कस्तो भयो भने अब धेरै जस्तोको अब खाने बाटो छैन, खाने न बाटो भएपछि पहिरन गरेपछि आनन्दले जय शम्भु नारायण भनेपछि यसो खाने बाटो चाहिँ हुँदो रहेछ।
मातामा गएर भिसा त लाग्दैन,
मातामा गएर भिसा लाग्ने चाहिँ होइन, भिसा सेन्टर पनि होइन, होइन, होइन।
भिसा सेन्टर पनि होइनन्, भाषा पास गर्ने केन्द्र पनि होइन। होइन, कहिले यो भ्रमबाट चाहिँ आम भक्तजनहरूले मुक्ति पाउने, उहाँहरू किन सचेत नभएको? खबरदारी सधैँ हुन्छ होइन गुरु?
अब यो देशमा भूत, देउता, मसन भन्ने चलन पहिल्यैदेखि चलिरहेको थियो। अनि बिगर टुना, अनि केही न केही मनुष्यहरू बिमारी त भइ नै हाल्छन्। भएपछि आनन्दले घुम्दै फिर्दै कहाँनिर चर्चित छन् त्यहाँनिर पुगि नै रहेका हुन्छन्। त्यहाँ पुग्दाखेरि मनुष्यहरू भुङ्रामा परिसके, सिद्धे, त्यहाँ जाने बित्तिकै सिद्धे।
सिद्धि। अब मैले अलिकति जोडेँ, यहाँले 35 वर्षदेखि होइन रात दिन सेवा गरिराख्नु भएको छ, तर प्रेम बस्नेतले गाड लिएर हिँड्नुहुन्छ?
हजुर, त्यो म कुनै भ्रष्टाचारी पनि होइन र कुनै देशको प्रधानमन्त्री पनि होइन। म एउटा साधारण दुःख गरेर खाने व्यक्ति परी।
गाड चाहिँदैन, डर लाग्दैन।
गार्ड चाहिँदैन, डर लाग्दैन मलाई। म के चाहिँ हो र? भ्रष्टाचारी पनि होइन र म लुटपाट पनि होइन, गुन्डा पनि होइन। त्यसैले म आफ्नो काम गर्छु, आफ्नो मानो खान्छु, आनन्दले हिँड्छु।
अनि ठुला ठुला गाडी चढ्ने रहर जाग्यो होला। काठमाडौँमा घर छ, बनाउनु भएको छ?
गाडी चढ्ने रहर पनि छैन, म गाडी पनि चढिसकेँ। म एकताका गाडी मालिक पनि भएँ, 4-5 वटा गाडी सुपरको मालिक पनि भएँ र
आफैले चाहिँ कराउन गाडी चढ्नु भएन?
एकताका
ए अँ अँ
चरी र म्युजिक भिडियोहरू देख्न सक्नुहुन्छ, म्युजिक भिडियोहरू पनि छन्, कलाकारको युग पनि बने र बाहिर विदेश पनि बसेर आएँ, लुटेर आइनँ म। आफ्नो पसिनाले कमै गाडी पनि चढेँ र 3-4 वटाको सुपरको मालिक पनि भएँ। र अब चाहिँ उमेरले पनि दिएन। अब बुढेसकालमा छोरो छ, बुढी छ, नाति नातिनी छन्।
यसो गाडीमा टक्क लाएर हिँड्ने होइन, अनि यसो गाडीमा टक्क ओर्लिँदा पनि वाकीटकी टक्क टक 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 बजोस्, त्यस्तो लाग्दैन? अरूले गरिरहेका छन् नि त अहिले।
ती कहिल्यै पनि नदेखेकाहरू भए ती ओके टोकेको काम के हो, ओके टोके कस्तो मान्छेले बोक्ने तिनलाई थाहा छैन। झाँक्रीले बोकेर हुन्छ, झाँक्रीले आनन्दले कम्मरमा झुन्ड्याएर हुन्छ, उसले आफ्नै ज्ञान आफ्नै बुद्धि आफै कस्तो छ जान्दैन, त्यो झुन्ड्याएको महत्त्व के छ र? हो लाटाले सोझा साझाले देख्नन् आनन्दले हो यो त खतरा गुरु हो भनेर, तर त्यसको ज्ञान देखिसकेका छन्। र कुनै ठाउँमा आनन्दले सियो बनेर म पनि जान्छु।
एउटै कोठामा पनि एउटै कोठा लिएर बसेका हुन्छन्, अथवा एउटा फ्लाइटमा पनि 5-7 वटा सबैका कम्मरमा वाकीटकी भिरेका हुन्छन् होइन? लाग्छ ओहो, सुरक्षामा खटिएको एउटा प्रहरी वृत्तमा गयो भने लगभग फिल्डदेखि सबैतिर खोटियो भने 50वटा पनि हुँदैन, उहाँहरूको फिल्ड ठुलो हुन्छ। तर एउटा झाँक्री कहीँ गइयो भने चाहिँ 12, 15, 20वटा टक्क त्यहीँ एउटै कोठामा देखिन्छ। यो जात्रा तपाईँले कति देख्नु भएको छ?
यो जात्रा मेरै मित्रहरू पनि हुनुहुन्छ, म गइ नै राख्छु।
उहाँहरूको अलि नाटकै लाग्छ।
होइन?
म दिनमा ताल पऱ्यो भने फुक्नु त हामीले अरू के चाहिँ गर्न सकिन्छ र, मरे मान्छेले सास हाल्ने त होइन नि। अब यसो लागु लगन लाग्यो भने फुक्ने काम हो हाम्रो। फुक्ने लगन लागु लगन फुक्नलाई हामीले टिम बनाएर बस्नुपर्ने छैन। मेरो अझसम्म मेरो टिम छँदै छैनन्। म आफै गर्छु।
भावना छ,
कति आउँछन् हो 5 मिनट 10 मिनट बस्नु पर्ला, मेरोमा लाइन पनि हुँदैन। आनन्दले एउटा रोडमा बसेको छु, म हिँड्दाखेरि सबले देख्छन्, बिमारी भए आउँछन्, लागु लगन छैन यो फुकेर हुन्छ भन्छु, नभए हस्पिटल जानु भन्छु, चिना कोर्ने ज्योतिष कहाँ जानु भन्छु। म बोल्दिनँ, आफ्नो बाटो देखाइदिन्छु।
आफूले नजाने कुरा बोल्नुहुन्न,
ज्योतिषको काम चिना हेर्ने काम, चिना कोर्ने काम ज्योतिषको हो, झाँक्रीको कदापि होइन। अब काहीँ पिलो आयो, पिलो निचार्नु पऱ्यो, चिर्न पऱ्यो, डक्टरै चाहियो, डक्टर कहीँ पठाइदिन्छु। म कहिले पनि डक्टर भन्दिनँ। त्यो आफ्नो बाटो त्यो अनुसारले सबलाई यसो गर्नुहोस् भनेर बुझाउँछु। मैले गर्न नसक्ने रोगहरू आएछ भने यो मैले गर्दा हुँदैन भन्छु, उहाँहरूलाई पठाइदिन्छु।
पठाइदिनुहुन्छ।
हजुर,
मर्न लागेको मान्छे लिएर आएर मैले बाकबुक फुक्दैमा निको हुन्छ, जुरुक्कै उठ्छ भन्ने गर्नुहुन्न।
गर्दिनँ म, त्यो कदापि गर्दिनँ। किनभने यो चोर रहेछ, यो ठग रहेछ भन्ने चाहिँ म कहिले पनि भनेको छुइनँ। अहिलेको यो 34 वर्ष उमेरसम्म मैले अहिलेसम्म नराम्रो काहीँ पनि सुनेको छैन। कतिपय साथीहरू त भाइरल पनि हुनुभएको छ है, उहाँहरूको त्यो गिदीमै लेखेको थियो होला भाइरल भनेर। अब मलाई हजुर, अब सत्कर्म गर्नु राम्रो, राम्रै गर्नु, थोरै खानु, मिठै खानु, त्यो देख्छ उपरवालाले।
बन्नुहोस्, शुभकामना पनि छ, तर सत्कर्म गर्नुहोस्, राम्रो गर्नुहोस्। वाद विवादमा आउने, राजनीति गर्ने, अरूलाई तथानाम गाली गर्नुभन्दा कम्तीमा आफ्नै सत्कर्ममा लाग्ने हो भने सही हुन्छ, होइन?
एकदमै यहाँले भनेको कुरा एकदम
म को हुँ भन्ने कुरा पहिला मैले चिन्नु पर्यो।
हजुर
मैले फलानुको गर्छु, फलानुको दुर्जरा गर्छु, म फलानुलाई विवाद गर्छु भन्नु गलत पनि हो, होइन?
हो, एकदमै सही हजुर,
अथवा कुनै झाँक्रीलाई म नङ्गाउँछु भनेर पछि लागिराख्ने प्रयास पनि कसैले गर्नु हुँदैन। उसको कर्म के थियो, त्यो कर्मको फल उसले भोलि भोग्छ। यो कुरा हामी सबैले मनन गर्न सक्नु पर्ला, होइन?
अवश्य अवश्य
पक्कै खबरदारीका आवाजहरू हाम्रो बिचमा छ, हामी पक्कै खबरदारी गरिरहन्छौँ।
हजुर।
जस्तो पछिल्लोचोटि मोहनीका कुराहरूले एउटा जरै गाड्न थाल्यो, होइन? यहाँ पनि आज पनि यति राम्रो हुनुहुन्छ, होइन? भाउजूलाई मोहनी लाउनु भयो,
मेरो माघी बिहे नै हो, माघी बिहे नै हो।
माघी बिहे।
त्यतिखेर म काठमाडौँ युनिभर्सिटीमा जाहिर थियो मेरो, अनि मेरो माघी बिहे नै भयो।
ए अँ
माघी बिहे भएपछि मैले बिहे भइसकेपछि 3-4 महिनापछि जाहिर छोडेँ, आफ्नो फ्यामिलीपट्टि टाइम दिएँ।
ए अँ
अनि मेरो पहिल्यैदेखि व्यवसाय भएकै थियो, युनिभर्सिटीमा मेरो बसहरू पनि चल्थ्यो। अनि आफ्नै व्यवसायपट्टि लागेपछि आफ्नो फ्यामिली परिवारलाई टाइम दिन पाएँ। अनि टाइम दिँदाखेरि मेरो यो कार्य मेरो पहिल्यैदेखि थियो, बिहान बेलुका कार्य हुन्थ्यो। अनि अब गाडीहरू बेचिसकेपछि मेरो दिउँसो काम भएन, अनि बिहानदेखि दिउँसोसम्म मैले यो कार्य गरि नै गरिरहेको छु।
निरन्तर गरिराख्नुभयो। भनेपछि अहिले मोहनी लगाइदिनु पर्यो गुरु भन्दै कोही आउनुहुन्न,
आउनुहुन्छ, चाहेकोमा लगाइदिन्छु, नचाहेकोमा हुँदैन भन्छु, हल्लाएर पठाइदिन्छु त्यत्तिकै।
त्यत्तिकै। जस्तो यतिखेर त मोहनीका राजा, होइन? हामी राजा मात्र होइन, हामी त महाराजा हौँ भनेर पनि आइरहेका छन्, सुन्नु भएको छ?
यो नक्कली सुनलाई पालिस त लाउनै पर्दैन। जान्ने एकदम मोहनीको राजा भएर आफै जान्ने हो भने त यसरी बाहिर युट्युबमा निक्लिनु पनि पर्दैन। र उहाँलाई मोहनी चाहिँ त्यति आउँदैन,
मोहनीको बारेमा त्यो होइन,
मोहनीको बारेमा आउँदैन, त्यो होइन।
होइन? फोटोको चाङले मान्छे पुरिने हो कि जस्तो गरेर फोटो पनि यसो पुरै चाङ, वेद पुराणकै किताब जस्तो चाङ लगाएर बसेका छन्, होइन? ओहो, मोहनी भने त त्यो फु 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 गर्ने बित्तिकै भूतै हुन थाल्यो भने राष्ट्र ब्याङ्कभित्रको पैसा स्वा भन्दै तान्न पनि सकिन्थ्यो होला, अथवा गभर्नरलाई बोलाएर पैसा बोकेर आऊ है भन्न मिल्थ्यो होला। त्यस्तो बन्छ भने त्यति सजिलो छ मोहनी भन्ने चिज?
त्यो मोहनीको राजा मोहनी लाउने यो काठमाडौँमा छैनन्, काठमाडौँभन्दा बाहिर छन् र नहुने होइन, हुन्छन्। र प्योर झाँक्री काठमाडौँमा छैनन् र प्योर झाँक्री गाउँमै हलो जोतेर बसेका छन्, पोटका कसेर। लौ न बा यसो गरिदिनु भन्दा पनि पाप लाग्छ भन्छन्। प्योर झाँक्री छैनन् काठमाडौँमा।
आफ्नो जुन मर्यादामा बस्नुहुन्छ उहाँहरू उतै व्यस्त हुनुहुन्छ।
हजुर, आफ्नो उसमा मेरो आफ्नै मभन्दा माथितिरको दाइ पनि झाँक्री हुनुहुन्छ। ए यहाँ फुक्दिनु दाइ भनेर कोही आउँछन्, ए उता लैजाऊ भन्छन्। मेरो दाइले अहिलेसम्म चामल छरेर फुकेर खाउँ भन्नुहुन्न। मेरो दाइ अहिले नि क्यान्टिन चलाएर आनन्दले बस्नुहुन्छ। मैले अस्ति हजुर कहाँ यहाँ आएर म जान्छु दोलखा उता भनेर म त्यहाँ गएर आएँ। वर्षमा एकचोटि दुईचोटि उहाँले देउता बोलाएर उहाँको कार्य उहाँको नृत्य गर्नुहुन्छ र यही ठगेर खाउँ भनेर प्योर झाँक्री चाहिँ आएका छैन।
मसँग एकजना झाँक्री दोलाखाका हुनुहुन्छ, सम्पर्कमा आउनुभएको थियो। मलाई दुई तिनवटा उहाँले डेमो गरेर देखाउनु भयो, उहाँले उडाइदिनु भयो केही चिजहरू, उहाँले देखाउनु भयो। ती व्यक्तिले देखाएको डेमो हेर्छ लाग्छ शक्ति राम्रो रहेछ। अनि सोधे, गुरु तपाईँ यो चिज हुनुहुन्छ, गाउँमा बस्नुहुन्छ, काठमाडौँ आउने रहर जाग्दैन भनेर उहाँलाई मैले सोधेँ, बसौँ न यतै काठमाडौँ भनेर उहाँले भन्नुभयो, नाइ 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 नाइ, काठमाडौँ नबसौँ, डर लाग्छ, पापको धनले त पोल्छ पोथम्पो, यस्तो गर्नुहुन्न, भगवान्ले एउटा मलाई केही एउटा वरदान दिनुभएको छ, म त बर्बाद हुन्छु होइन, बरु सागर बाबु केही पऱ्यो भने बोलाउनु है, बरु आएर उपचार चाहिँ गरिदिएर जान्छु, मलाई आउने र जाने भाडा चाहिँ दिनुपर्छ नि, फेरि मलाई दोलखाबाट यहाँ आउने भाडा र जाने भाडा चाहिँ चाहियो, तर म उपचार गर्छु, मलाई अरू केही चाहिँदैन, मलाई भगवान्ले त्यति नै गर भने त्यही कर्म गर्छु। उहाँले केही डेमोहरू देखाउनु भयो। उहाँले पर लगभग 20 फिट परको भालेलाई यसो हेर्नुभयो, ऊ त्यो भाले मऱ्यो नि हेर्नु त भन्ने, त्यो मरिरहेको छ। अनि एकछिनमा यसो के गर्नुभयो, उठ्छ अब जानुहोस् त भन्नुभयो, उठ्नुभयो होइन। अनि त्यो बोलाउने चिजलाई पनि बोलाउन सक्ने रहेछ शक्ति होइन। उहाँले म आकर्षण पनि गराउँछु हेर्नुहोस् भन्नुभयो, हेर्नुहोस् त्यो मान्छे बाटोमा जाँदैछ फर्क्यो अबलाई हेर्नुहोस् भन्नुभयो, फर्काइदिनु भयो। त्यो डेमोहरू हेर्ने अवसर पाएको थिएँ मैले।
हजुर,
अब ती झाँक्रीलाई न फलानो गर्नु पर्यो भनेर चर्चामा आउन चाहनु, त्यो भिडियो कैद हामीसँग छन्, तर पनि उहाँको इच्छा विपरीत हामीले त्यो भिडियो प्रसारण गर्दैनौँ। शक्ति रहेछ भन्ने कुरा केही चिजहरूबाट देखियो। भनेपछि यो समाजमा यस्ता शक्ति भएका झाँक्रीहरू पनि हुनुहुन्छ, तर बोलेकै भरमा, चिच्चाएकै भरमा, दारा किटेकै भरमा, होइन, उफ्रेकै भरमा, ढ्याङ्ग्रो लिएर ढ्याङ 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 गरेकै भरमा, ए बाबा अनि फलानु मान्छे यति गते भेटिन्छ भन्ने, यो पनि त्यो बार सार के के मिल्यो भने भेटिन्छ भन्ने होलान्। कोही चाहिँ रङका फलानु रङको घरमा फलानु इन्डियामा गयो भने सुगा र कलरको घरमा निर्भीक तामाङ छन्। अब निर्भीक तामाङ सुगा भएको कलरका घर भारतमा कति होलान्, है, करोडौँ घरहरू छन्। यस्ता हावादारी कुराहरू गरेर आज निर्भीकको परिवारमा के बितिरह होला होइन र? के लाग्छ गुरु?
एकदमै पिर त लागि नै हाल्छ। आफ्नो घरमा एउटा व्यक्ति हराउँदाखेरि नाबालक दुःख, उहाँहरूलाई निन्द्रा न भोक न तिर्खा, उहाँहरू भौतरेर कता कता जाने बेलामा
त्यो पनि नाबालक। यहाँका धामी झाँक्रीलाई त पेसा ऊ भयो क्या, आहा सोसल मिडियामा आयो निर्भीक यति दिनमा भेटिन्छ भने उति दिनमा नभेटिला यिनका भाटाले ड्यामका ड्याम हान्ने दिन आउँदैन भने भोलि।
आउँछ, यी दिनहरू आउँछन्। र यो अहिले किन चुप लाएर बसेन, छानबिन हुँदै गइदियो भने यहाँनिर 100 जना पनि हुँदैनन् काठमाडौँमा धामी झाँक्री, 100 जना हुँदैनन्। र यहाँले भन्नुभयो दोलखाको झाँक्रीले यहाँसम्म मलाई एउटा कला देखाउनु भयो भन्नुभयो नि, हजुर त्यस्ता आएर उहाँहरूले आनन्दले राख्नु भएर उहाँले काँटा कारण सोध्दै उहाँलाई जानु भने उहाँले एउटालाई पनि राख्नुहुन्न, 100 जना जति चाहिँ बस्लान् कि त्यो पनि म पत्याउँदिनँ।
भन्दै हुनुहुन्थ्यो उहाँले, कुनै दिन आवश्यकता पर्यो भने पक्कै आउँछु, साथ दिन्छु तपाईँहरूलाई। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिसँग उहाँ एकदमै नजिक बसेर आज पनि हाम्रो कुराकानी हुन्छ। भनेपछि झाँक्री वास्तविक गाउँमा हुनुहुन्छ यहाँले अघि भने जस्तै, तर उहाँहरू खेती किसानमै रमाउनु भएको छ होइन।
हजुर,
भन्नुहुन्छ म भन्न सक्छु यो दिन यो हुन्छ भनेर भन्न सक्छु, त्यो पनि प्रमाणित गरेर देखाउन सक्छु भन्नुहुन्छ। अब युवाहरू पनि अहिले आकर्षित हुनुहुन्छ, केही युवाहरू हुनुहुन्छ जसले ज्योतिषका माध्यमबाट साँच्चै एउटा तहल्का मस्काइरहनु भएको छ। उहाँहरू भन्नुहुन्छ विषाद परको एउटा चेली आज उनी महिनावारी भएको यति दिन भयो सोध्नुहोस् त भनेर सोध्न लागेका घटना पनि हामीले पाशुपत क्षेत्रमा केही घटनाहरू छन्। देशकै चर्चित ज्योतिष अनिल नाम गरेका व्यक्ति हुनुहुन्छ, मैले पुरा विवरण राखिनँ, उहाँ हाम्रो कार्यक्रममा आएपछि अरू बढी खुल्ला। त्यस्ता चर्चित मान्छेहरू हुनुहुन्छ, प्रमाणित गर्नुहुन्छ उहाँ, फेरि भोलि होइन अहिले पनि यही स्पोटमै प्रमाणित गरेर देखाउनुहुन्छ। त्यस्ता पनि हुनुहुन्छ, युवाहरूमा पनि आउँदै हुनुहुन्छ बिस्तारै। भनेपछि अध्ययन हुनुपर्ने रहेछ है।
हजुर, अध्ययन हुनुपर्छ। ज्योतिष र धामीको पाठ अलिकति अलग चाहिँ पर्छ।
जस्तो धामी मैले अघि चर्चा गरेँ, भावनात्मक रूपमा धामी भन्ने बित्तिकै मेरा अङ्ग अङ्गमा धामीका प्रवेश हुनसक्छ होइन।
हजुर हजुर।
आज यतिखेर धामी र झाँक्री भन्यो भने यसो हिँड्दाखेरि अर्को पनि त्यस्तै आयो भनेर भन्छन् होला नि, सुन्नुभयो होला नि बाटोमा। के पाउनुभएको छ प्रेम गुरुले?
अब यहाँले भने सबै ठिक हो, अलिकति व्यवसाय जस्तो पनि भएको छ र प्योर धामी यहाँ छँदा पनि छैनन् र हो, म पनि यसैमा पर्छु। हामी भनेको साधारण फुकफाक गरेर खाने चाहिँ काठमाडौँमा छन् र प्योर धामी भनेको किसान गरेरै बसेका छन्, बस्नुभएको छ, हजुरले पनि भेट्नुभएछ।
बस्नु भएको छ उहाँहरू।
र फिल्टर गऱ्यो भने यहाँ रहँदैनन्, ती सबै पानी नै बनेर जान्छन्।
पक्कै पनि हामी चाहिरहेका छौँ नेपाल सरकारले अनुगमन गरोस्। नेपाल सरकारलाई आज पनि हामी टेलिभिजन मार्फत भन्छौँ, कम्तीमा सरकार नियमन गर्ने एउटा अङ्ग बनाइदेऊ। झाँक्री के के किसिमका हुन्छन्, झाँक्रीले गर्नुपर्ने कर्म के के हो त्यो कुरा पनि क्लियर गरिदेऊ, बोल्न आउने कुरा के के हो त्यो पनि एउटा बनाऊ, ऐनले निर्धारण गर के बेला मात्र झाँक्री हुन्छ भन्ने एउटा फोर्सा बसालिदेऊ। होइन भने के का देशमा के का तन्नेरी भने जस्तो आज न कर तिर्नुपर्ने, फलानुले फलानु संस्था बन्यो भनेपछि त्यो अब सर्वे सर्वा हुन पाउने, यति हजार रुपियाँ संस्था ऐन 2034 अनुसार कुनै संस्था दर्ता हुन्छ भने त्यो संस्थाले यति रुपियाँ लिने वा फलानु चिजको लागि फलानु लिए भन्ने तर्क राख्न पाइने अवस्था हो र? तपाईँ त एउटा संस्थाको लिडरसिप पनि गर्नुहुन्छ, नेतृत्वमा पनि हुनुहुन्छ, यहाँकै मातहतमा कैयौँ व्यक्ति साथीहरू पनि हुनुहुन्छ। के लाग्छ गुरु?
अब संस्था खोलेर बस्छन् भने ट्याक्स त सबैलाई लाग्नुपर्छ।
हो
म गुरु भएर मैले ट्याक्स तिरेको छैन भने मैले दिएका प्रमाणपत्रमा त्यो चल्ने चाहिँ छैन। सरकारबाटै लिएर ट्याक्स त्यो व्यक्ति, प्रत्येक व्यक्तिलाई आफ्नो ट्याक्स लाग्नै पर्छ, लाग्नै पर्छ र हुनु पनि पर्छ।
लाग्छ
र यो तिरेन भने यो त सोझै भ्रष्टाचारी जस्तो पनि लाग्छ मलाई।
होइन? आज 1 रुपियाँ कमाउनेले पनि करको दायरामा आउनुपर्छ होइन? अब लाग्छ यसो हेऱ्यौँ भने 20-40 जना कर्मचारी पनि देख्छन् कतिका ठाउँमा त, कति त तपाईँहरू जस्तो यसो बस्नु भएको छ, एकाध मान्छे आफै मात्र भएर पनि बस्नुभयो होला। अब स्रोत चाहिँ के त? बाबा भक्तले चढायो भन्ने हुन्छ, कति लाख रुपियाँ चढाउनु भयो भक्तले महिनाभरिमा, कति कर बुझाउनु भयो होला, यो प्रश्न एक दिन उठ्छ नि। अरूलाई औँला उठाइरहँदा त्यसका बारेमा विश्लेषण भइरहेछ, कति कति रुपियाँ उहाँले दान दिनुभएको छ, दान दिनु आधार के हो, त्यो चाहिँ त्यो दिएको दान उपहार भनेको पैसा त्यो चाहिँ नाफाको रूपमा कर तिरेबाट शुद्ध रकम मात्र दिने हो दान भनेको, शुद्ध। अब मैले करबाट बच्यो भनेर पो दिने हो त। कर चाहिँ कति भन्दा 5,000 रुपियाँ वर्षभरिकै होइन, सामाजिक संस्था 5-7 हजार रुपियाँ तिर्ने। अनि ऊ चाहिँ के हो त प्यानमा दर्ता गर्ने, अनि पुरो पैसा चाहिँ कति बाँड्यो भने फलानुलाई यति लाख, फलानुलाई यति लाख। वाह, त्यो घरका दुनो हुन्, जति मन लाग्यो त्यतिखेर दुने। गाईले त बिहान दिएको दुध बेलुका दिने, जतिखेर गयो त्यतिखेर थुनछुनी हो भने त दिने नि लाख त। पक्कै कानुनलाई छिद्र प्रयोग गर्न मिल्छ र गुरु?
यसो गर्न चाहिँ नमिल्छ। अब अरूको के व्याख्या गर्नु, आफ्नै गर्छु म। मेरो चाहिँ अहिलेसम्म संस्था दर्ता गरेर ट्याक्स तिरी नै राखेको छु र 20 वटा कार्यालयमा मेरो
काठमाडौँ महानगरपालिका वडा नम्बर 20 मा तपाईँ दर्ता हुनुहुन्छ।
काठमाडौँ 20मा दर्ता छु म। र मेरो अब फेरि पनि मेरो कर तिर्ने दिन आउँदैछ साउन यसमा, र यसमा अब 1-2 दिनमा तिर्ने पनि छु, मैले तिर्नुपर्छ र मैले राज्यलाई मार्नु हुँदैन भन्ने मलाई पनि लाग्छ।
साउन
र कतिपय कर छर्नेहरू पनि छन्, त्यो अब पहिलाको दिन जस्तो नहोलान्, एक दिन अवश्य तिनीहरू पनि पासामा पर्नेछन्, पर्छन् र पर्नु पनि पर्छ।
पर्छन्। जस्तो दिनौँ प्रश्न उठिरहेको छ, अब धामी झाँक्रीलाई नियन्त्रण गर्नुपर्छ। अब धामी झाँक्रीलाई नियन्त्रण नगर्नु भनेको हिन्दू धर्म नै बदनाम हुनु हो, सनातन धर्ममाथि नै गम्भीर प्रश्न उठ्नु हो। तिम्रो धर्म भनेको त ढ्याङ्ग्रो ठोकेर बाटोमा पैसा माग्नु हो अनि यसो लाइफमा बसेर पैसा माग्नु हो भन्ने अर्थ अर्थाइन्छ कि? आज यतिखेर 21औं शताब्दीमा युग भनेको विज्ञानको युग हो भनेर युवाहरू त्यतातिर आकर्षिन्छन्, होइन? गएको महिना जेठमा मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो भएर 63,000 युवाहरूले विदेश पलायन हुनुभएछ। हेर्नुहोस् त, अब नेपाल यस्तै हिसाबले जाने हो भने अबको 7 वर्षपछि विश्वको सबभन्दा ठुलो वृद्धाश्रम बन्दैछ। हरेकका घरमा वृद्ध वृद्धा हुनुहुन्छ, तर युवाहरू नहुने दिन आइरहेसकेको छ। यो नजिकैको बेला अनि यहाँ भएका वृद्ध वृद्धालाई चाहिँ ढ्याङ्ग्रो ठोकेकै भरमा पैसा उठाउन थाल्ने हो भने हामी सिद्धिँदैनौँ गुरु।
हामी सिद्ध्यौँ र विदेश पलायन हुनु पनि बाध्यताले हो।
हजुर।
र यो देशमा धनी व्यक्ति भनेको चारैजना मात्र होलान्, भ्रष्टाचारी, धर्म बेच्ने, जग्गा बेच्ने, आफ्नो इमान बेच्ने। योभन्दा हाम्रो देशमा धनी खाना पाउने, कार चढेर हिँड्ने, लाउन पाउने यी बाहेक कोही पनि छैन। अरू विदेश पलायन हुनै पर्ने छ, बाध्यताले नै हुन पर्यो। र हामीले भोट कसलाई दिन्छौँ त? भोट पनि हामीले यस्तै भ्रष्टाचारीलाई दिने हुन्। र देश बनाउँछौँ भनेर लागेका छन्, पार्टी खोलेका छन् र आफ्नो स्वार्थ लुट्नेहरू हुन्। यी देश बनाउने होइन। देशै बनाउने हो भने सबैजना देश बनाउन लागेका छन्, एउटै मुष्ट भएर बनायो कस्तो होला? मेरो भाव यस्तो। र यो आफ्नो स्वार्थको लागि र भ्रष्टाचार गर्नको लागि पार्टी खोल्ने र नेता भनेकी मलाई त लाग्छ मेरै बाउ भए पनि मलाई त चोर लाग्छ अहिले त।
चोर चोर गनाउँछ।
मेरै बाउ भए पनि मलाई चोर लाग्छ। राजनीति भनेको एउटा पोखरी हो, त्यो पोखरीको फोहोर हो, मलाई अहिले त्यो लाग्यो।
राप्रपाका अध्यक्ष राजेन्द्र रिजेलले भन्नुभएको थियो, आज चौतारामा को आयो रे भने ए अर्को चोर आयो रे भनेर भन्थ्यो भनेर भन्नुहुन्थ्यो नि त उहाँले पनि।
मैले सुनेको थिएँ, उहाँले भने नि सही नै हो, सही हो। र बाउ भनेको एउटा हुन्छ, दोस्रो बाउ हुँदैन। देशको राजा भनेको देशको बाउ हो। यो हाम्रो देशमा देशको पनि बाउ भनेको राजा हुन्। र अहिले त पार्टी खोलेर बाउ त थुप्रो पो बन्न आँटे, काका बाउहरू। अनि यो चाहिँ मलाई पनि ठिक लागेन, उहाँले भने पनि ठिकै हो। र राजनीति भनेर राजनीतिको नेता भनेपछि मेरो बाउै भए पनि मलाई चोरै लाग्छ, अहिले चाहिँ चोरै लाग्छ।
चोरै लाग्छ। अब त अहिले त युवाहरूले भन्न लागे त्यो गेरुवा वस्त्र लाउने, अनि यसो त भन्दै थिए गुरुहरू नै गतिला भएनन् भन्थे होइन। अब त धामी झाँक्री यसो हिँड्ने बाटोमा हिँड्दा पनि यो पनि आयो अर्को ठग भन्दैन, कसै सुन्नु भएको छ कहिले?
मलाई लाग्छ यहाँले खुब राम्रो प्रश्न उठाउनुभयो। र त्यो वस्त्र त शास्त्रमै छ, शास्त्रको वस्त्र लाएका हुन् तिनले। र अहिले मैले होइन भने देशको बाउ भनेको राजा हुन्, अहिले काका बाउहरू थुप्रै जन्मिन थाले, यी काका बाउहरू धेरै भ्रष्टाचारी भए। अनि भ्रष्टाचारी गइसकेपछि टिम बनाएर लगेपछि त्यो गेरु वस्त्रको यो पनि आवश्यक, त्यसैमा अलिकति गयो सामेल हुँदाखेरि अलिकति मास्क देखाउनको लागि त्यो पनि अलिकति यसमै कुद्दो रहेछ, यसमा रेली नै हो जस्तो लाग्छ मलाई।
गेरुवा वस्त्र पनि त्यतै गयो कि होइन, त्यसमै बिक्यो भन्ने अहिले परेको छ। एकजना माता भन्नुहुन्थ्यो, देशकै चर्चित माता हुनुहुन्थ्यो होइन, उहाँले भन्नुहुन्थ्यो, सागर बाबु म त घर अगाडिको पसलमा गएको हो, सामान किन्नु पर्ने थियो, अलि हतार थियो, गइहालेँ। सामान किन्नु लागेको एउटा स्कुल जान लागेकी सानी नानी रहेछन्, 10-12 वर्षकी, तपाईँ माता हो भनेर सोधिन् रे तिनले। अनि नानु कसरी चिनेको भनेर उनलाई चाहिँ अब गर्व लाग्यो अरे, माता भनेर चिन्दा रहेछन् मलाई भनेर गर्व लाग्यो अरे। हो भनेर भन्नुभयो अरे। भनेपछि ए तपाईँ पनि ठग भनेर भन्नु, सामान्य नकिले फर्के सागर बाबु भन्नुहुन्थ्यो कि त्यही टेलिभिजन कार्यक्रममा आएर। कस्तो पीडा छ, तपाईँले कहिले भोग्नु परेछ?
उहाँले भने नि ठिकै, उहाँले पनि देखेका सोचेका सुनेका त बोल्नुभयो, तर सबै उम्ला त बराबर त छैनन्।
कहिले कहिले यसो भन्ला नि बाटोमा हिँड्दाखेरि यो धामी झाँक्री भनेका सबै त्यस्तै हुन् भनेर व्यङ्ग्य हान्ने सुन्नुभयो होला नि कहीँ कहीँ।
अहिलेसम्म चाहिँ कुरा चाहिँ गरेछन्। म यसो कहिले कहिले घुम्छु यसो मार्केटतिर बजारतिर, तपाईँ त राम्रो हुनुहुँदो रहेछ।
अगाडि राम्रो पछाडि चाहिँ के भने भने नि कहाँ सुन्न पाइयो होला र।
अगाडि चाहिँ तपाईँ राम्रो हुनुहुँदो रहेछ। अब अरू चाहिँ आनन्दले यति यति भाउ राख्छन्, यति रेट राख्छन्, तपाईँको रेट पनि रहन्छ, तपाईँको ऊ छैन भन्नुहुन्छ। मैले चाहिँ भन्छु भाउ रेट भनेको एउटा वकिलको त बहस गरेको रेट हुन्छ, धामी झाँक्रीको पनि रेट चाहिँ हुन्छ है भनेर हाँसो गर्छु। र फेरि हामीले हेरेको चाहिँ रेट चाहिँ छैन, हेरेको रेट छैन। पूजाआजा गर्दा चाहिँ यति पैसा लाग्छ भन्नुहुन्छ, सामान किन्नेको त्यो यति लाग्छ भन्छ, अनि यति लियो यति रेट भयो भन्ने चाहिँ एउटा फसाउने खालका कुराहरू कोही अब यस्ताहरू आएर यस्ताले चाहिँ गर्छन्, अरूले चाहिँ त्यस्ता कुरा गरेको चाहिँ छैनन् आजसम्म।
भनेपछि हामीले दिन खोजेको कुरा समाजलाई सही थियो, हामीलाई शास्त्र अनुसार अथवा हाम्रो विधि विधान अनुसार अथवा देवी देवताको कारणले चाहिँ हामीमा शक्ति आर्जनका कुराहरू थिए, हैन? तर यतिखेर म फलानो महा, म आफैलाई स्वघोषित क्या भन्नु पनि नपर्ने। शिक्षा त आजको महत्त्वपूर्ण कुरा होला नि, होइन र?
हजुर,
हरेक मान्छेले चाहे देवी देवता हुन् चाहे जोसुकै हुन्, शिक्षा देवी देवता पनि त माता सरस्वतीको भूमिका पक्कै छ, होइन र? पहिला बुझ भनेका छन् ब्रह्माले, ब्रह्मा विष्णु महेश्वर, होइन? ब्रह्मा ज्ञानका खानी, विष्णु होइन संरक्षकर्ताको भूमिका निर्वाह गर्नुभयो। शक्ति शक्ति चाहियो बाङ गरी र सामान्यता कुरालाई मनुष्य जीवन चाहिँ यस्तो हुनुपर्छ र सरल जीवन चाहिँ जहाँ मसानमा बास गर्नुभयो, होइन? नन्दी भिङ्री भूत प्रेत पिचास लिएर प्रथम गढ सहित दिनुहुन्थ्यो भगवान् भोलेनाथ, होइन? त्यही भएर त ब्रह्मा विष्णु महेश्वर त्रिमूर्ति भनेर हामी सदैव उहाँहरूप्रति नमन गर्छौँ। त्योबाट आएका हाम्रो बुद्धि चाहिँ होइन, 1-1.5 करोडको गाडी आयो भने चढिहाल्नु पर्ने, होइन? बजारमा नयाँ गाडी आयो भने डेमो धेरै हाल्नुपर्ने, गाडी पायो भने चढिहाल्नु पर्ने। वाह, हामी कहाँ जाँदैछौँ? यो अवस्था गम्भीर होइन,
एकदमै यहाँले भनेको कुरा सही हो यो प्रश्नको। र यो आफ्नो देशमा विकास गर्नलाई यो वेद पढ्नु पनि पर्दैन,
तर ज्ञानी बन्नु पर्यो।
अब आफै ज्ञानी ध्यानी बने सबै हुन्छ।
स्वघोषित रूपमा गुरु बन्ने क्या, धर्मगुरु भनेको ज्ञानको भण्डार पनि नचाहिने जे पनि
हजुर, अब म यहाँलाई भन्छु, अब पहिला पहिलाको यो राजनीति खेल्ने हो भने पहिला पहिलाका नेता कहाँ चाहिँ पढेका थिए र?
ए
यिनले त देश धेरै राम्रो चलाएका थिए।
चलाथे। तर हाम्रा त बुझ पनि अहिले त स्वाहा
हजुर, अहिले के भयो भने पढेर म आनन्दले ज्ञानी, आनन्दले म आनन्द दिमागदार भने यी सबै भ्रष्टाचारी हुन्।
भने हो नि। अब त्यही सिको चाहिँ धामी झाँक्री पनि सऱ्यो,
सिको हजुर, धामी झाँक्रीमा नि के छन् अहिले अलिक पढाइ लेखाइ भएका नि छन् नि त।
त्यो चाहिन्छ।
इन्द्रजालहरू पढ्ने, आनन्द वेदका कुराहरू यसो सिक्ने, त्यसमा प्रवचन भने जस्तो गर्छन्।
मुक्तिनाथ जाँदा मुक्तिनाथ आमा भनेर हुँदैन है, मुक्तिनाथ मुक्तिनाथ नै हो भन्ने बुझ्नुपर्छ।
हजुर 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 हजुर,
आज समय दिनुभयो, हामी अन्त्यमा पनि छौँ र अन्त्यमा मैले सोध्न बिर्सेको यहाँले भन्नुपर्ने केही छ छोटकरीमा राखिदिनुहोस् न।
मेरो अब भन्न पर्ने केही छैन। यहाँका अब कार्यक्रम चलाउनु भएका अब यहाँहरूलाई सबलाई धन्यवाद दिन चाहन्छु र हाम्रो हिमाल बागमती टेलिभिजनमा हुनुभएका कर्मचारी अब सम्पूर्णलाई यहाँ बोल्न एउटा चान्स दिनुभयो, म सबैलाई यहीँ धन्यवाद भन्न चाहन्छु आजलाई।
हजुर, बागमती टेलिभिजन। हस् दर्शकवृन्द, आजको बसाइको क्रममा निश्चय नै हामीले यतिखेर धामी झाँक्रीका नाममा जुन किसिमको विकृति मौलाइरहेको छ, विदेश जान तपाईँ तम्सिरहनु भएको छ, तर विदेश जानका लागि धामी झाँक्री सेन्टर होइन, भिसा सेन्टर होइनन्, उनीहरूकोमा धाएर भिसा लाग्दैन। तपाईँका कुनै बाधा अडचन छ भने पक्कै तपाईँको त्यो ग्रह गोचरमा केही समस्या छ भने त्यसको आफ्नो भिजा हुनसक्छ।
अथवा परदेशी भीमसेन भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पर्छ, जो सूर्यविनायकको नजिकै पर्छ परदेशी भीमसेन। त्यहाँ जानुहोस्, पूजा गर्नुहोस्, मनलाई शान्ति लिनुहोस्। तर तपाईँ कसैका तपाईँले फलानु आश्रममा गएर भिसा लाग्छ, फलानु आश्रममा गएर यसो हुन्छ भनेर नठगिनुहोस्। यदि तपाईँले ठग्दै हुनुहुन्छ भने हामीलाई सूचना दिनुहोस्। बागमती टेलिभिजन यो अपरेसन गर्न तयार छौँ र धेरै कुराहरूको रेकर्ड बागमती टेलिभिजनको एउटा विशेष कार्यक्रममा हामी आउँदैछौँ। हामीसँग कैयौँ कैयौँ धामी झाँक्री माताहरूले गरेका ठगी धन्दाका यथेष्ट प्रमाणहरू आएका छन्। हामी चुप लागेर बसिरहेका छैनौँ, हामीले प्रमाण बनाइरहेका छौँ। झन्डै हामीसँग 3 दर्जनभन्दा बढी हामीसँग यथेष्ट प्रमाण छ। निकट भविष्यमा त्यो बीच तपाईँहरूको बीचमा पस्कने प्रयासका लागि हामीले छुट्टै कार्यक्रम लिएर आउँदैछौँ, प्रतीक्षा गर्नुहोला। यति भन्दै साउनको 1 गतेबाट 32 गतेसम्म देवका महादेव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमिमा विभिन्न तीर्थस्थलबाट ल्याएको जल समर्पण गराउने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको विशेष कार्यक्रम रहेकोले यो वर्ष 2081 सालको साउनमा तीर्थस्थलको जल त्यो पनि तामाको घडामा लिएर पाशुपत क्षेत्रको भगवान शिवमा चढाउने महान कार्य जो पशुपति क्षेत्र विकास कोषका सचिव डाक्टर मिलन कुमार थापाको समन्वय र सहयोगमा विश्व हिन्दू युवा सङ्घले गर्दैछ। तपाईँ पनि आएर जल चढाउन सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रम के कस्तो लाग्यो सुझावको अपेक्षा गर्दै तपाईँको अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलमा गएर पनि यहाँहरूले हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्त, आजको बागमती टेलिभिजनको यो कार्यक्रमबाट म सागरसँगै आजका अतिथि झाँक्री प्रेम बस्नेतलाई पनि बिदा दिनुहोस्। भोलि बिहान यहाँहरूलाई भेट्नेछु। हस्त, ओम अस्तु।